1000, 15, 20, 25। बुढीसँग झगडा परेपछि चाहिँ यस्तो हुने रहेछ है गाइस। बुढीसँग झगडा परेपछि।
थाहा छैन हजुरलाई?
हजुर?
हजुरलाई थाहा छैन?
के भन्नु?
हजुरलाई थाहा छैन भनेको कि?
मलाई थाहा छैन।
ए।
साथीले बोलाएको हो कि?
जहाँ
आफ्नो आफ्नो औकात देखाइहाल्छ भने चाहिँ वास्तवमा हो होइन भाइ?
तपाईँ हो बिएनबी हस्पिटल। गाइस मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु। भिडियो अन्तिमसम्म हेर्दै राख्नु होला है त गाइस। यति सुट लगाएको मान्छे हो क्या? तपाईँ हो? मलाई त्यस्तै लागिरहेको थियो कि। सन्तोष सर हो?
हो।
हस् हस्।
साथी। लौ लौ फेरि
यो गाडी आउने बेला दौड्ने मान्छे चाहिँ ठिक होइन क्या। गाडी आयो भने बरु रोकिने यार होइन, रोकेपछि गाडीले कटाउँछ नि त जायो भयो। गाडी आएपछि गाडीभन्दा अगाडि दौडिन्छ यार।
के हतारमा आएछ है गाडी।
हतार गरेर लान्छ, अगाडि गएर रोक्छ फेरि। यताबाट आइरहेको छ कि भन्ने हो, यहाँ ल्याएर रोक्यो फेरि।
यहाँ रोक्नु, यहाँ रोक्नु।
जहाँ
आफ्नो आफ्नो औकात देखाइहाल्छ भने चाहिँ वास्तवमा हो होइन भाइ? पेसा नराम्रो होइन नि, पेसा मान्छेले नराम्रो बनायो।
हो। हो।
पेसा एकदम सही हो।
हो, मान्छेले नराम्रो बनाइदिएको पेसालाई नै।
ड्राइभर भनेको होइन, ड्राइभर त्यही पाइलट र को पाइलट चाहिँ भगवान् चाहिँ गाडी बनाएको। त्यही ड्राइभर चाहिँ म चाहिँ ए ड्राइभर मैले
हो। साइड लाइट कता बालेको छ, कता हिँड्ने, साइड लाइट कता बालेको छ, कता हेरेको छ।
पागल। ओ पागल भन्नु पर्ने।
अब यो झुकिँदैन नि त मान्छे।
ए ब्रदर, पाइलट बाल्नु भएको छ, कहाँ जान लाग्नुभयो? के छ खबर? बाइक चलाएको छ, मेसिन, मैले मेसिन चलाएको छु भन्ने कुरा फिल हुनुपर्छ क्या।
हो, पछाडि पनि मान्छे आउँछ।
म काठमाडौँ बसेको 17 वर्ष भयो होइन।
हजुर।
कुनै जमाना योभन्दा 2-3 वर्ष अगाडि त बाइकै लिएर हिँड्न सक्ने हैसियत बनाएको थिएँ। 2 वर्ष कोभिड सोभिड अक्रम बक्रमले मलाई रोडमा ल्यायो।
ए, त्यो बिजनेस गर्नुहुन्थ्यो? त्यो बिजनेस गर्नुहुन्थ्यो?
मेरो आफ्नै चलेको थियो, राम्रो चलेको थियो, पार्टनरमा।
ए।
सबै कुरा पर्फेक्ट थियो। पछि पार्टनर मैले सदा आएँ, मैले छोडिदिएँ। भरे म यो बाइक साइक पठाएर सदा आउनु।
कोभिडले धेरै
भनेको मैले भन्न आउँछ के भने मलाई यो आफ्नै गाडी लिएर हिँड्नलाई कुनै प्रब्लम छैन क्या। तर मैले कहिले पनि गाडी चाहिन्छ, कहिले पनि बाइक चाहिन्छ भनेर मैले कहिले फिल गरिनँ क्या। र म कुनै पनि बेलामा कुनै पनि ठाउँमा क्लास लिन जाँदाखेरि कहिले पनि त्यो टाइम 2 मिनट 3 मिनट कहिले पनि गरिनँ क्या। म 5-7 मिनटभन्दा अगाडि पुग्थेँ क्या। मैले 4 बजी उठ्छु, म 5:55 कलेज पुग्छु।
अहिले पढाउनुहुन्छ कि के?
अहिले पनि पढाउँछु, अहिले चाहिँ म पढाउँछु मात्रै कि। पहिला त आफ्नै हात जग्गामा थियो।
घर कहाँ हजुरको?
दोलखा।
स्कुल खोल्नु भएको थियो, धेरै राम्रो थियो होला त यार। पार्टनरले बिगारे?
पार्टनर फटाफट।
यता हो?
फटाफट बोलायो।
हो अब पार्टनरले केही काम सक्सेस हुन्न भन्छ नि।
म त पार्टनर नगरे भनेको बाउले। 32 लाख
ए।
कति भएको थियो?
85।
कहाँ नानी?
गाइस पहिलो राइड चाहिँ सकियो भनौँ होइन, पहिलो राइड नै ई सेवा पऱ्यो क्या।
हातमा सुक्को लागेन। अहिले ई सेवा अनलाइनको जमाना छ गाइस, पैसा हातमा आउनै गाह्रो छ क्या।
हेलो।
हजुर, लोकेसनमा आउँदैछु ल।
त्यही लोकेसनमा हो। यो त स्टेट स्पोर्ट्स क्लब छ नि, यहाँ ठ्याक्कै गेटमा।
हस् हजुर।
यो लोमस फार्मास्युटिकल छ।
हस् हस् हस्।
त्यही हो एक्ज्याक्ट। तपाईँ आउनुभयो एक्ज्याक्ट लोकेसनमा।
हस् हस्। तपाईँ हो बिएनबी हस्पिटल?
बाइक नम्बर त बेग्लै छ तपाईँको।
हो र? सेम हो नि, सेम बाइक हो। हो। हेलो हजुर, ग्वार्कोमा हो?
हेलो। हजुर, यो ग्वार्कोको पेट्रोल पम्पमा छु म, पेट्रोल पम्प अगाडि।
हस् हस् हस्, ल आइहाल्छ।
हस् हस् हस्।
तपाईँ हो?
हो।
हो, यही हो।
ए हो।
ए भित्र हो? अँ, यही भित्र देखाएको छ। हजुर।
कहाँ रहेछ?
थाहा छैन हजुरलाई?
हजुर?
हजुरलाई थाहा छैन?
के भन्नु?
हजुरलाई थाहा छैन भनेको कि?
मलाई थाहा छैन।
ए।
साथीले बोलाएको हो कि?
ठ्याक्कै लोकेसन त यहाँ देखायो।
ए, ऊ त्यहाँ रहेछ।
कहाँ? ए।
कति भयो? 182।
हजुर।
1 2 रुपियाँ त छैन। 70, 80 भयो नि?
भयो भयो। यो चाहिँ 182को राइड हो भाइ, 180 रुपियाँ दिनुभयो है। त्यसो यो गेटबाट भित्र छिर्ने हो? ए हस् हस्। हजुर हो। हस् हस्। यता राइट जानु पऱ्यो होइन? हजुर, थाहा छैन हो? ए, तपाईँले राखेको लोकेसन त यहीँ देखाउँछ।
भइसक्यो हो?
हजुर।
भइसक्यो?
अँ, अलि अगाडि हो। ए हो, रारा कम्प्लेक्स ऊ त्यो।
हजुर।
ए। अच्छा। ए हो, यताबाट लोकेसन देखाएको चाहिँ ठाउँै रहेनछ, बाटै रहेनछ। म अलि उता परै थिएँ नि त, त्यही भएर। आउनु यताबाट जाने कि यता?
यहाँबाट गयो नि।
होइन, बाटो देखाइरहेको थियो यार, लोकेसनै छैन यार बाटो आउँदा त।
निस्किन्छ नि है।
गाइज, आज चाहिँ म टक्क कामबाट आएर खाना खाँदैछु गाइज है। टक्क खाइँदैछ गाइज, हेर्नु होला है। टक्क आलुको सब्जी, दाल भात होइन। बुढीसँग झगडा परेपछि चाहिँ यस्तो हुने रहेछ है गाइज। बुढीसँग झगडा परेपछि के हुने रहेछ भने दाल र अनि यो आलुको सब्जी, अनि बुढीले चाहिँ दाल अनि यहाँ मासु। बुढीलाई यहाँ छुट्टै मासु छ हेर्नु अब। खाऊ त मासु,
के खाऊ तिमीले भन्नुपर्छ।
खाऊ न खाऊ। ए टक्क छुट्टै मासु छ है। ए मलाई त छैन अब। यसरी हेला गर्दो रहेछ न, अब के भन्ने।
हेला मेला हेला हुन्छ, सजाय भन्छ।
सधैँ आलु भात तरकारी सब्जी, आलु र आलुको सब्जी अनि दाल। यहाँ त के छ, दाल र मासु। आलु खाएनौ?
तिमी खाऊ न।
मासु सधैँ सधैँ के आलु खाने होइन? ठिक छ, म पनि मासु ल्याएर देखाउँछु भोलि। त्यही हो गाइस, अब खाना खाँदैछु है त। गाइस म चाहिँ अब यसो गन्दैछु है आजको इन्कम कति भयो। एकाउन्टेन्ट नहुँदासम्म गर्नुपर्छ। एकाउन्टेन्ट अब के छ, सन्यास लिएको हो र। गाइस आज अब म आफै गर्छु है, हिजो गनेर राखेको हो, आज अब आफै गर्ने हो। धेरै जस्तो लागेको थियो त। पहिला हात्तीबाट सुरु गरौँ न होइन। यो कमाइ चाहिँ आज बिहान 10 बजीदेखि अघि 7:30 8 बजिसकेको थियो होला। किनभने यसो जोड्दाखेरि 10 घन्टा हुन्छ, 10 घन्टाको इन्कम भनौँ न। आज चाहिँ मेरो राम्रै टिप लाग्थ्यो एउटा, मिलाउँदै नआउने चाहिँ कति हो। 1000, 15, 20, 25, 26, 27, 28, 29, 50 भने चाहिँ 3000 भनौँ न। गाइस आजको इन्कम 3000 है त, बचत मात्र। यो भोलि अब छुट्याइदिने चाहिन्छ। यो कति छ होला? 20, 40, 20, 40, 60, 70, 80, 90, 100, 10, 20, 120 रुपियाँ भयो। यो चाहिँ यहीँ होस्। त्यही हो गाइस, आजको इन्कम 3000। देखियो 3000 10 घन्टामा गाइस। थम्बनेल राख्नुपर्छ नि त यता फेरि, देखिया छ। ल बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला गाइज है त। लाइक कमेन्ट सब्सक्राइब सबै गाइज है त। बाई।